मलेसियामा बुधबारदेखि एएफसी सोलिडारिटी कप फुटबल प्रतियोगिता सुरु भएको छ। पहिलो पटक आयोजना भएको सोलिडारिटी कपको उपाधि उचाल्ने लक्ष्यका साथ नेपाली फुटबल टोली पनि मलेसिया पुगिसकेको छ। 7 देशको सहभागिता रहने प्रतियोगितामा नेपाललाई पनि उपाधिको दावेदारको रूपमा हेरिएको छ। एएफसीले प्रतियोगिता गर्ने घोषणा गरेसँगै अखिल नेपाल फुटबल संघ एन्फाले पनि उपाधि जित्ने लक्ष्य बनाएको थियो। त्यसै अनुसार नेपाली फुटबल टोलीले पनि निकै लामो समयसम्म अभ्यास गरेको थियो। नेपाल रहेको समूह एमा ब्रुनाई र पूर्वी टिमोर रहेका छन्। त्यस्तै समूह बीमा श्रीलङ्का, मङ्गोलिया, मकाउ र लाओस रहेका छन्। सोलिडारिटी कपको पहिलो खेलमा नेपालले शनिबार पूर्वी टिमोरसँग प्रतिस्पर्धा गर्दैछ। त्यस्तै दोस्रो खेलमा नेपालले 23 गते मंगलबार ब्रुनाईसँग खेल्नेछ। समूह ए र बी का विजेता तथा उपविजेता सेमिफाइनलमा प्रवेश गर्नेछन्। सेमिफाइनलका खेल कार्तिक 27 गते हुनेछन्। त्यस्तै कार्तिक 30 गते फाइनल खेल हुनेछ। जापानी प्रशिक्षक गोतोकी कोजीले नेपाली फुटबल टोली सम्हालेपछि नेपालले खेल्न लागेको यो पहिलो अन्तर्राष्ट्रिय प्रतियोगिता हो। अनिल गुरुङको कप्तानीमा रहेको नेपालको सोलिडारिटी कपमा उत्कृष्ट प्रदर्शन हुने खेल विज्ञको बुझाइ छ। सगरमाथा टेलिभिजनका लागि खेल ब्युरो, काठमाडौँ।